फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु होला। र तपाईहरु यहाँ स्क्रिनमा देखि पनि सक्नु भएको छ, यो विशेष गरी नेपाल टेलिकमको सहायक चौथो तहको आज चाहिँ फर्स्ट डे, एकदम हामी सुरुदेखि 1.1 देखि पढ्न गइरहेछौँ र त्यसको डेमो क्लास लिएर म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु। फर्स्ट अफ अल हाम्रो टिम मेम्बरको बारेमा भन्नुपर्दा नेपाल टेलिकम सहायक चौथो तहको लागि टिम मेम्बरको बारेमा भन्नुपर्दा गणित खण्डमा ईश्वर अधिकारी सर हुनुहुन्छ, गणित खण्डमा ईश्वर अधिकारी सर हुनुहुन्छ। सामान्य ज्ञान खण्डमा म स्वयं दीपक कुमार शाह, भीम राणा जिज्ञासु सर हुनुहुन्छ, प्रमोद रिजाल सर हुनुहुन्छ है। त्यसैगरी दोस्रो पत्रमा महेश कोली सर, कमल भूषाल सर र संस्थागत ज्ञानको लागि शिव बस्याल सर हुनुहुन्छ है। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। र आज चाहिँ फर्स्ट डे भएको हुनाले तपाईहरुलाई हल्का चाहिँ पाठ्यक्रमको बारेमा पनि मैले सामान्य जानकारी गराएँ। कुनै पनि सेक्टरतिरको तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने करिकुलम, पाठ्यक्रम एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। पाठ्यक्रमको ज्ञान भनेको लगभग 20-25% तयारी हो साथीहरू। पहिले चाहिँ करिकुलम मजाले बुझ्नु पर्यो। अहिले नयाँ करिकुलम आइसकेको छ, प्रिभियस इयर अर्कै थियो, त्यसैलाई हल्का परिमार्जन गरेर अहिले नयाँ करिकुलम बनाइसकेको छ है। अब पाठ्यक्रमको बारेमा भन्नुपर्दा यहाँ हेर्नुहोस्, तपाईहरुको पाठ्यक्रम योजनालाई निम्न अनुसार दुई चरणमा विभाजन गरिएको छ। प्रथम चरण लिखित परीक्षा, दोस्रो चरण डाइरेक्ट इन्टरभ्यू। अब लिखित परीक्षामा के छन् त साथीहरू? लिखित परीक्षामा फर्स्ट पेपर भनेको सामान्य ज्ञान र गणित। यही सामान्य ज्ञानभित्र संस्थागत ज्ञान पनि छ। सामान्य ज्ञान र गणित 100 अङ्क भारको पासिङ अङ्क भार कति छ त? 40। समय कति त साथीहरू? 45 मिनट। 50वटा क्वेसन हुन्छ, इच क्वेसन 2 मार्क्सको, मल्टिपल चोइस क्वेसन हुन्छ, एमसीक्यू हुन्छ, 4वटा अप्सन मध्ये कुनै एउटा चुज गर्नुपर्ने हुन्छ है। वस्तुगत एमसीक्यू भन्नुभयो नि, यसमा लेख्नु पर्दैन, क्वेसन हुन्छ 4वटा अप्सन, त्यो 4वटा अप्सन मध्ये कुन सही हो त्यो चुज गर्नुपर्ने हुन्छ। र तपाईहरु यदि कुनै पनि प्रश्नको एन्सर रङ गर्नु भएको छ भने 20% एमसीक्यूमा 20% मार्क्स के हुन्छ त डिडक्ट हुन्छ, 20% अङ्क चाहिँ काटिन्छ। 5वटा रङ गर्नुभयो भने एउटाको मार्क्स गयो। यदि तपाईहरु केही त्यो क्वेसनलाई टच नै गर्नु भएन, एटेन्ड नै गर्नु भएन भने न त मार्क्स पाउनुहुन्छ न त मार्क्स काटिन्छ है। एटेन्ड गरेर अनि त्यसपछि चाहिँ रङ गर्नुभयो भने गयो। एउटा गीत थियो नि, छुनलाई होइन हेर्न त पाइन्छ भनेर, हो कि होइन? हो, त्यही हो। यसरी बुझ्नुहोस्, जुन आउँदैन त्यसलाई छोडिदिँदा मार्क्स जाँदैन। यदि एटेन्ड गरेर सही भयो भने, रिस्क लिनुभयो भने सही भयो भने मार्क्स पाउनुहुन्छ, सही भएन भने 20% मार्क्स जान्छ, 20% पाएको मार्क्सबाट 20% जान्छ है। त्यो पनि जानकारी रहोस् तपाईहरुलाई। र संस्थागत ज्ञान तथा सेवा सम्बन्धी त्यो भनेको सेकेन्ड पेपर हो, तपाईहरुको लिखित हुन्छ। त्यो कति अङ्क भारको त 100 अङ्क भारको पासिङ 40। तर हामीलाई त पास मात्रै भएर हुँदैन नि, कम्पिटिसन धेरै छ, धेरै कुराहरू डिटेलमा पढ्नुपर्ने हुन्छ, हो कि होइन? र यसको लागि समय कति छ त? 2 घन्टा 30 मिनट। समय कति छ त साथीहरू? 2 घन्टा 30 मिनट। र यो दुईटा एक्जाम एकै दिन हुन्छ, काठमाडौँमै हुन्छ, एकै दिन हुन्छ, दुईटा एक्जाम एउटै दिन हुन्छ क्या। तर समय त्यही 30-35 मिनटको ग्यापमा पहिले फर्स्ट पेपर हुन्छ अनि त्यसपछि सेकेन्ड पेपर हुन्छ, अनि दुईटैको रिजल्ट एकैचोटि प्रकाशन हुन्छ र त्यसपछि डाइरेक्ट इन्टरभ्यू हुन्छ, हुनुभयो नि। अब तपाईहरुको फर्स्ट पेपरमा आज मैले सामान्य ज्ञानको बारेमा तपाईहरुलाई केही हल्का कुराहरू जानकारी गराएँ। जस्तै सामान्य ज्ञान तपाईहरुको 60 अङ्क भारको छ, 60 अङ्क भारको, 60 अङ्क भारको के छ त सामान्य ज्ञान। It means 100%मा 60% मार्क्स सामान्य ज्ञानले ओगटेको छ। अनि त्यसपछि त्यही सामान्य ज्ञानभित्र संस्थागत ज्ञान फर्स्ट पेपरमा संस्थागत ज्ञान कति अङ्क भारको छ त? 20 अङ्क भारको। यसको नोटहरू अलरेडी हामीसँग छ, त्यो प्रोभाइड हामी गरिदिन्छौँ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर के छ साथीहरू? साउन्ड र भिडियो क्लियर छ कि छैन? क्लियर हुनुपर्ने छैन र? ल यो हामी व्हाइट बोर्डमा जान्छौँ। यो पहिले सिलेबसको बारेमा हल्का डिस्कसन गरिहालौँ अनि त्यसपछि चाहिँ नासुको क्लास उता भइरहेछ, महेश सरको नासुको क्लास उता छुट्टै भइरहेछ क्या। ल यो संस्थागत ज्ञान जुन छ नि, 20 अङ्कको। यो चाहिँ हाम्रो शिव बस्याल सर र म स्वयं तपाईहरुलाई सहजीकरण गराउँछु। र यो व्यवहारिक गणित, पहिले चाहिँ गणित रिटर्नमा थियो, अहिले चाहिँ गणित एमसिक्यूमा राखेको छ, आइक्यू हटिसकेको छ। यदि तपाईहरु आइक्यू को न्युमेरिकल पाटो पढ्नु भएको छ नि, सेम त्यही हो, युनिटरी मेथड हो, एक एक नियम भिन्न हो, नाफा नोक्सान हो, साधारण ब्याज हो, मिश्रित ब्याज हो, अनुपात समानुपात, औसत, त्यसरी मध्यक मध्यका। आज चाहिँ हामी फर्स्ट पेपरको 1.1 नेपालको भूगोल, जियोग्राफी अफ नेपाल, जसमा धरातलीय स्वरूपको किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवनको बारेमा पढ्न गइरहेछौँ। ल अब चाहिँ म विषयवस्तुमा गएँ। अब सेकेन्ड पेपरको, हाम्रो सेकेन्ड पेपरको सरले तपाईहरुलाई जानकारी गराउनुहुन्छ। अब म फर्स्ट पेपरमा गएँ है। फर्स्ट पेपरको 1.1 लेख्नुहोस्, नेपालको भूगोल, नेपालको भूगोल, geography of Nepal, geography of Nepal. ल हेडिङ लेख्नुहोस् त सबैजना। आज एकदम सुरु फर्स्ट डे देखि छ है, आज एकदम फर्स्ट डे देखि छ। यो चाहिँ फर्स्ट डे भनेको नेपाल टेलिकम सहायक चौथो तहको 1.1। मैले तपाईहरुलाई के भने, आइतबारदेखि नेपाल टेलिकमको छुट्टै हुन्छ है क्लास भनेर तपाईहरुलाई अगाडि जानकारी गराए। त्यही भएर आफ्नो वचनलाई पुरा गर्दै आजदेखि तपाईहरुको सेपरेटली छुट्टै 1.1 देखि स्टार्ट भइसकेको छ। अब टिक लाउँदै पढ्नु होला है। ल नेपालको भूगोल, geography of Nepal. First of all हामीलाई यो भूगोल शब्दको अर्थ थाहा हुनु पर्यो। यो भूगोल भन्ने शब्द यहाँ ध्यान दिएर सुन्नुहोस् है, यो जियोग्राफी भन्ने शब्द नेचुरल शब्द होइन, ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर के बनेको छ त जियोग्राफी, जसमा जियोको अर्थ के जनाउँछ त पृथ्वी, र ग्राफीको अर्थ टु स्टडी, डिस्क्रिप्सन, व्याख्या। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा पृथ्वीको व्याख्या, पृथ्वीको अध्ययन नै के हो त साथीहरू भूगोल। पृथ्वी जेड सेपको छ, it means पृथ्वी न त अण्डाकार, न त ओभल, न त इलिप्टिकल, पृथ्वी एउटा वेबिक सेपमा भएको हुनाले एउटा छुट्टै नाम राखिएको छ जियोइड। हो त्यही जियोइडबाट के बनेको छ त जियोग्राफी, जसमा जियोको अर्थ पृथ्वी, ग्राफीको अर्थ अध्ययन, टु स्टडी, व्याख्या। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा पृथ्वीको बाह्य सतहको व्याख्या, पृथ्वीको बाह्य सतहको अध्ययन नै के हो त भूगोल। अब भूगोल कति प्रकारको छ त? प्रकार भन्नुपर्दा दुई प्रकार, प्रकार भन्नुपर्दा दुई प्रकार। एउटा भौतिक भूगोल, मैले एउटा मात्रै भूगोलको जानकारी गराएँ तपाईहरुलाई, भौतिक भूगोल, र अर्को चाहिँ मानव भूगोल, ह्युमन जियोग्राफी। भौतिक भूगोल र मानव भूगोल गरी भूगोल कति प्रकारको छ त? दुई प्रकारको। भौतिक भूगोल र मानव भूगोल गरी भूगोल दुई प्रकारको। अब भौतिक भूगोल भनेको के हो त साथीहरू? यो फिजिकल जियोग्राफी भनेको के हो त? आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक सम्बद्ध चिज वस्तुहरू के हुन् त? भौतिक भूगोल। सिम्पल ल्याङ्ग्वेजमा यसको डेफिनेसन भन्नुपर्दा, जस्तै हामी भौतिक भन्ने शब्द स्कुल लेभलदेखि नै सुनिरहेछौँ, भौतिक चिज वस्तुहरू। भौतिक भनेको हाम्रो वरपर रहेको सम्पूर्ण चिज वस्तुहरू। तर यहाँ भौतिक भूगोलमा वरपर रहेको सम्पूर्ण चिज वस्तुहरू जुन चाहिँ प्राकृतिक सम्बद्ध छ, नेचुरल छ, त्यो के हो त? भौतिक भूगोल। जस्तै तपाईँहरू महादेश, महासागर, नदी नाला, झरना, हिमाल, ताल तलैया, हावापानी, यिनीहरू सबै के हुन् त? भौतिक भूगोल। अब भौतिक भूगोल जसको अब समग्रमा भूगोलकै पिता भनेर कसलाई चिनिन्छ त? इराटोस्थेनिस। इराटोस्थेनिस। अब यो इराटोस्थेनिसलाई यत्तिकै भूगोलको पिता भनिएको छैन है साथीहरू। उहाँको भूगोलमा धेरै योगदान भएको हुनाले उहाँ एउटा म्याथमेटिसियन, एउटा नक्षत्रवेता, अर्को चाहिँ भूगोलवेता, त्यसै गरी गणितवेता, लगभग मल्टी ट्यालेन्टेड व्यक्ति थिए इराटोस्थेनिस ग्रिसको। यो जियोग्राफी भन्ने शब्द त्यही भएर ग्रिसबाट आएको, किनभने जियोग्राफियन शब्दको सुरुवात गर्ने नै को हुन् त? इराटोस्थेनिस। त्यही भएर भूगोलको पिता इराटोस्थेनिस। त्यति मात्रै होइन, इराटोस्थेनिसले अझै धेरै काम गरे, जस्तै अधिक वर्ष लिप इयर पत्ता लगाउने काम इराटोस्थेनिस। सुनिराख्नुहोस्, तपाईँहरूकोमा विश्वको भूगोल छैन त्यही भएर मात्रै सुनिराख्नुहोस्। जस्तै भूगोल शब्दको सुरुवात इराटोस्थेनिस, अधिक वर्ष लिप इयर पत्ता लगाउने इराटोस्थेनिस, पृथ्वीको वैज्ञानिक नक्सा तयार गर्ने इराटोस्थेनिस। त्यसै गरी अझै भन्नुपर्दा सूर्य र पृथ्वीको टेन्टेटिभ दूरी पत्ता लगाउने इराटोस्थेनिस, पृथ्वीको झुकाव टिल्नेस पत्ता लगाउने इराटोस्थेनिस, त्यसै गरी पृथ्वीको सर्कमफेरेन्स परिधि पत्ता लगाउने इराटोस्थेनिस। It means उहाँको भूगोलमा धेरै योगदान भएको हुनाले भूगोलको पिता, फादर अफ जियोग्राफी भनेर कसलाई चिनिन्छ त? इराटोस्थेनिस। अब सेम त्यसै गरी मानव भूगोल छ साथीहरू। अब यो मानव भूगोल भनेको के हो त? मानव सम्बन्ध, मानिसहरूसँग अन्तर्क्रिया गर्ने सम्पूर्ण चिज वस्तुहरू के छन् त? मानव भूगोल। जस्तै मानिसहरूको रहन सहन, मानिसहरूको आहार विहार, मानिसहरूको खानपिन, मानिसहरूको जात जाति, धर्म संस्कृति सबै वेशभूषा सबै के भित्र पर्छन् त? मानव भूगोलभित्र। विशेष गरी मानवसँग अन्तर्क्रिया गर्ने सम्पूर्ण चिज वस्तुहरू मानव भूगोलभित्र पर्छन्, जसको पिता भनेर कसलाई चिनिन्छन् त? फ्रेडरिक राजेन। फ्रेडरिक राजेन यो कुन देशको त? ग्रिसको, ग्रिसको। र यो कुन देशको त? जर्मनीको, जर्मनीको। र एउटा आधुनिक भूगोल पनि आउँछ। आधुनिक भूगोल, आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त? आधुनिक भूगोलको पिता भनेर कार्ल रिटर, कार्ल रिटर, रिटर। यो कुन देशको त? यो पनि जर्मनीको। ल यति नोट गर्नुहोस् त साथीहरू। अब आधुनिक भूगोल भनेको के हो त? नाममै के छ त? मोडर्न। जस्तै आज पानी पर्ने कि नपर्ने, हावा पानी कस्तो हुने, कुन ठाउँमा कस्तो किसिमको मौसम हुने, कस्तो किसिमको गुरुत्वाकर्षण बल हुने, कस्तो किसिमको वायुमण्डलीय चाप हुने, त्यो सबै कुराहरूको पछिदेखि अध्ययन हुन थाले, जसको कारण के भयो त? आधुनिक भूगोलको विकास भयो। त्यही भएर आधुनिक भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त? कार्ल रिटर। ल ल यहाँसम्म सारिसकेपछि यस लेख्नु होला है। यो नेपाल टेलिकमको भएको हुनाले मैले धेरै डिटेलमा गइनँ, तपाईँहरूकोमा अब अनावश्यक कुराहरू धेरै छैन है, एकदम simple short and sweet curriculum छ, मजाले पढ्नुहोस्, त्यो पढिसकेपछि सबै हुन्छ क्या। ल यो सारिसकेपछि यस लेख्नु होला है, यो सारिसकेपछि यस लेख्नु होला। ल अगाडि बढाउँ। त्यसो भए यो भयो भूगोलको डेफिनेसन, भूगोलको डेफिनेसन। अब भूगोलमा, हाम्रो नेपालको भूगोलमा के छन् त साथीहरू? तपाईँहरूलाई फेरि एकचोटि मैले करिकुलम यहाँ चाहिँ स्पष्ट देखाएँ। पहिले धरातलीय स्वरूप, नेपालको धरातलीय स्वरूप। धरातलीय स्वरूप जानुभन्दा अगाडि चाहिँ हल्का चाहिँ नेपालको बारेमा अक्षांश अवस्थिति, देशान्तर अवस्थिति जान्नुपर्ने हुन्छ। अक्षांश देशान्तर नजाने पनि त्यो कुराहरू जान्नुपर्ने हुन्छ साथीहरू। कहाँ गयो? ल अब लेख्नुहोस् त, नेपालको धरातलीय स्वरूपमा पहिले चाहिँ विश्वको मानचित्रमा नेपालको अवस्था, विश्वको मानचित्रमा नेपालको अवस्था। धरातलीय स्वरूप भनेको नेपालको लोकेसनहरू सबै जान्नु पर्यो। विश्वको मानचित्रमा नेपालको अवस्था, the location of Nepal on the world map, विश्वको मानचित्रमा नेपालको अवस्था। अब यो विश्वको मानचित्रमा नेपालको अवस्था भन्नुपर्दा सपोज यो के भयो त साथीहरू? पृथ्वी। अब पृथ्वीलाई चार भागमा बाँडिएको छ, माथितिर सबै उत्तर, तल दक्षिण, यो नर्थ साइड, यो साउथ साइड, यो चाहिँ इस्ट, यो west, north south east west. विश्वको मानचित्रमा नेपाल कहाँ छन् त साथीहरू? विश्वको मानचित्रमा नेपाल भन्नुपर्दा नर्थ इस्टमा छ, नर्थ इस्ट, उत्तर पूर्वमा छ है। It means पृथ्वी गोलो गोलोलाई बिचदेखि बाइसेक्ट गरिसकेपछि हाफ हेमिस्फियर जसलाई भनिन्छ, हाफ सर्कल माथि हाफ सर्कल तल, नर्थतिरको साइड नर्दर्न हेमिस्फियर, साउथतिरको साइड साउदर्न हेमिस्फियर, इस्टतिरको साइड इस्टर्न हेमिस्फियर, वेस्टतिरको साइड वेस्टर्न हेमिस्फियर। नेपालीमा भन्नुपर्दा उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध, पूर्वी गोलार्ध, पश्चिमी गोलार्ध। अब नेपाल चाहिँ उत्तर र दक्षिणको केसमा उत्तर, पूर्व र पश्चिमको केसमा पूर्वमा भएको हुनाले विश्वको मानचित्रमा नेपाल कुन दिशामा छ भनेर सोधियो भने नेपालको डाइरेक्सन भनिदियो भने, दिशा भनिदियो भने कुन दिशामा छन् त साथीहरू? उत्तर पूर्व। फर्स्ट अफ अल यो नोट गर्नुहोस्। ल ल ठिक छ, खरिदारको पनि हुन्छ, टेन्सन नलिनुहोस् है। ल खरिदारको मोडल सेट पनि लिएर आउँछु। अहिले चाहिँ यो विशेष गरी नेपाल टेलिकमको। ल निराजनजी धन्यवाद है। ल ल ठिक छ, लिएर आउँछु, टेन्सन नलिनुहोस् है। यो विश्वको मानचित्रमा नेपालको अवस्था। अब यहाँ हेर्नुहोस् है, अब नेपालको अक्षांश अवस्थिति र देशान्तर अवस्थिति थाहा हुनु पर्यो, ल्याटिच्युड एन्ड लङ्गिच्युड। कुनै पनि देशको भौगोलिक अवस्था त्यो देशको चारवटा बिन्दुले निर्धारण गर्छ। पूर्वमा त्यो देश कहाँसम्म हो, पश्चिममा कहाँसम्म, उत्तरमा कहाँसम्म, दक्षिणमा कहाँसम्म हो। त्यो निर्धारण गर्ने काम कसको हुन्छ त? अक्षांश र देशान्तरको। अक्षांश र देशान्तर। पहिले यो अक्षांश र देशान्तर के हो त्यो बुझौँ, अनि त्यसपछि चाहिँ नेपालको चारवटा बिन्दुहरू हामी बुझ्नेछौँ। अक्षांश र देशान्तरको बारेमा भन्नुपर्दा यसलाई इङ्ग्लिसमा के भनिन्छ त? ल्याटिच्युड, ल्याटिच्युड, र यसलाई के भनिन्छ त? Longitude, longitude, latitude and longitude. पहिले तपाईँहरू के बुझ्नुहोस् त साथीहरू, यो अक्षांश देशान्तरको किन आवश्यक पर्यो त पृथ्वीमा, यसले के काम गरिरहेछन् त हो। अब यसको बारेमा भन्नुपर्दा म यहाँ दुईवटा इक्जाम्पलहरू दिन्छु। म धेरै यसलाई एक्सप्लेन गर्दिनँ है, किनभने त्यो एक्सप्लेन धेरै गरेर पनि आवश्यक तपाईँहरूलाई जे कन्टेन्ट छ त्यो म लेखाइ नै दिन्छु। आल्तु फाल्तु कुराहरू किन धेरै दिमागमा बर्डन बनाउने हो कि होइन? फर्स्ट अफ अल तपाईँहरू के बुझ्नुहोस् त, तपाईँहरू म्याथ सबैजनाले पढिसक्नु भएको छ स्कुल लेभलमा, +2 लेभलमा, हो कि होइन? त्यो म्याथ पढ्ने क्रममा साथीहरू कुनै पनि ठाउँको एक्ज्याक्ट लोकेसन फाइन्ड आउट गर्नको लागि ग्राफमा कतिवटा कोअर्डिनेसनको आवश्यकता पर्थ्यो त? दुईवटा, एक्स एक्सिस र why axis हो। पृथ्वीमा त्यही एक्स एक्सिस र वाइ एक्सिसको काम अक्षांश र देशान्तरले गरिरहेछ, ल्याटिच्युड एन्ड लङ्गिच्युड। जस्तै यो ग्लास मान्नुहोस् पृथ्वी हो, पृथ्वीमा कुन ठाउँ कहाँ छ कसरी डिटरमाइन गर्ने त? त्यही ल्याटिच्युड एन्ड लङ्गिच्युडले डिटरमाइन गर्छ क्या, अक्षांश र देशान्तरले गर्छ। जस्तै सन् 1884 भन्दा पूर्व पुरै पृथ्वीमा के समस्या देखेको थियो त साथीहरू? समुद्रमा पानी जहाज ट्र्याक नै गर्न गाह्रो हुन्थ्यो। जस्तै अहिले म काठमाडौँको बागबजारमा छु, कसैलाई फोन गरेर भन्यो भने म यहाँ छु, अहिले त हुन त गुगल म्यापहरू लोकेसनहरू सबै डेभलप भइसकेको छ, तर एक समयमा यसरी यहाँबाट लेफ्ट यहाँबाट राइट, जब यति टेक्नोलोजी एडभान्स थिएन त्यसरी चाहिँ भन्दा एक्ज्याक्ट लोकेसनमा पुग्न सकिन्थ्यो। तर कोही व्यक्ति समुद्रमा फसेको छ भने, कोही महासागरमा फसेको छ भने त्यहाँ आफ्नो लोकेसन भन्नुपर्दा कसरी भन्ने त? त्यहाँ त चारैतिर पानी नै पानी हुन्छ, न त त्यहाँ कुनै गाउँ छ, न त कुनै स्टेसन छ, न त कुनै रोड छ। हो, त्यतिखेर त्यो ठुलो प्रब्लमको रूपमा देखा परेको थियो। त्यही भएर भूगोलवेत्ताहरूले हाम्रो लाइफलाई सहज बनाउनको लागि यो अक्षांश र देशान्तरको कल्पना गर्यो। It means पृथ्वीमा अक्षांश र देशान्तर पुरै कोरिसकेको छ। यो जति पनि यो भर्टिकल लाइनहरू हुन् नि, यी सबै देशान्तर हो। यो जति पनि यो सबै के हुन् त? अक्षांश हो। यो सबै के हो त? अक्षांश। अब सबै के बन्यो त? ग्रिड बन्यो। यो सबै ठाउँको लोकेसन के भयो त? डिटरमाइन भयो। लोकेसन यो सबै के बन्यो त? डिटरमाइन। अब जस्तै यो 0 भयो, 0 1 2, यो चाहिँ ल मान्नुहोस् यहाँ चाहिँ बिचमा 0 हुन्छ, 0 1 2 3, तलतिर 1 2, तर यो साउथ भयो, यो साउथ, यो नर्थ, यो नर्थ, यो नर्थ। अब जस्तै कसैले आफ्नो लोकेसन भन्नु पर्यो भने एउटा मात्रै कोअर्डिनेसन भनेर हुँदैन क्या, दुईवटा कोअर्डिनेसन। जस्तै त्यो व्यक्ति कहाँ छ, 1 र 2 भन्यो, एक्स एक्सिस 1 र why axis 2। अब यो जम्मै जति पनि यो ल्याटिच्युड भनेको लेटेको लाइन जति पनि होरिजेन्टल छ नि त्यो एक्स एक्सिस, जति पनि भर्टिकल छ why axis. अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो त, यो 0, 0 भन्दा माथि 1, एक्स एक्सिस के भनेको छ त 1, यो लाइनमा हो। अब वाइ कति भनेको छ त 2। अब 0 1, सरी 0 यहाँ भयो, यो 1, यो 2, त्यो व्यक्ति कहाँ छ त यहाँ छ भनेर खोज्न सकिन्छ क्या। जस्तै ग्राफमा एउटा मात्रै कोअर्डिनेसनले हुँदैन, जस्तै 0 1 1 कोअर्डिनेसनले मात्रै भयो त भएन, यो 1 भनेको त पुरै हो नि, कहाँ हो त्यो व्यक्ति कहाँ हो। तर अर्को वाइ कोअर्डिनेसन दियो भने 0 1 2 अनि त्यसपछि 1, यताबाट 1 2, एक्ज्याक्ट लोकेसनमा पुग्यो कि पुगेन हो। त्यही एक्ज्याक्ट लोकेसन फाइन्ड आउट गर्नको लागि भूगोलवेत्ताहरूले अक्षांश देशान्तरको कल्पना गरेको छ। अक्षांश 181 वटा हुन्छ, देशान्तर 360 वटा पृथ्वीमा है। त्यो मात्रै सुनिराख्नुहोस्। अब नेपालको अक्षांश अवस्थिति र देशान्तर अवस्थितिको कुरा गर्नुपर्दा, नेपालको अक्षांश अवस्थिति र देशान्तर अवस्थितिको कुरा गर्नुपर्दा नेपालको अक्षांश अवस्थिति कति डिग्रीदेखि कति डिग्री छन् भनेर अब त्यसको बारेमा भन्नुपर्दा, जस्तै नेपालको अक्षांश अवस्थिति पहिले यो लेख्नुहोस् है। धरातलीय स्वरूपमा यो त एकदम अनिवार्य थाहा हुनु पर्यो। अक्षांश अवस्थिति कति हो त? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 30 डिग्री 27 मिनट। सेम त्यसै गरी यो उत्तरी अक्षांशमा नेपाल चाहिँ उत्तरी अक्षांश, नेपालको केस आउने बित्तिकै उत्तर र पूर्व बाहेक अरू कुनै पनि कुरा हेर्नु भएन है। देशान्तर अवस्थिति, देशान्तर अवस्थितिको कुरा गर्नुपर्दा, देशान्तर अवस्थितिको कुरा गर्नुपर्दा 80 डिग्री, यो पहिले नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु। 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट भनेको पूर्वी देशान्तर। पूर्वी देशान्तर कुनै पनि देशको भौगोलिक अवस्था त्यो देशको चारवटा बिन्दुले निर्धारण गर्छ। अब नेपालको चार बिन्दुहरूको बारेमा भन्नुपर्दा चार बिन्दुहरू, सबैभन्दा पहिले चाहिँ हामीलाई के थाहा हुनु पर्यो त दक्षिणी बिन्दु। यो दबी भनेको जस्तै कुनै पनि देशको भौगोलिक अवस्था त्यो देशको चारवटा बिन्दुले निर्धारण गर्छ। पूर्वमा त्यो देश कहाँसम्म छ, पश्चिममा कहाँसम्म, उत्तरमा कहाँसम्म, दक्षिणमा कहाँसम्म। जस्तै तपाईँहरू पनि आफ्नो घरको या त खेतीपातीहरू कसैलाई देखाउँदै हुनुहुन्छ भने पूर्वमा त्यहाँसम्म छ, पश्चिममा यहाँसम्म, उत्तरमा त्यो किल्लासम्म, दक्षिणमा त्यो आलीसम्म, त्यही भन्नुहुन्छ नि चारवटा दिशा हो, त्यही चार बिन्दुहरू। चार बिन्दुहरू जसमध्ये दक्षिणी बिन्दु के हो त, कति हो त? 26 डिग्री 22 मिनट, 26 डिग्री 22 मिनट। यो के हो त? झापाको लोदावरी, लोदावरी, झापाको लोदावरी। त्यसै गरी नेपालको उत्तरी बिन्दु, उत्तरी बिन्दु 30 डिग्री 27 मिनट हो, हुम्लाको चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ। त्यसै गरी पश्चिमी बिन्दु, पश्चिमी बिन्दु, पश्चिमी बिन्दु के हो त साथीहरू? 80 डिग्री 4 मिनट, कञ्चनपुरको दोधारा, दोधारा, दोधारा। जस्तै यो जिल्ला भन्नुपर्दा झापा जिल्ला हो, यो चाहिँ हुम्ला जिल्ला हो, हुम्ला जिल्ला। यो दोधारा पश्चिम भनेको कञ्चनपुर जिल्ला, कञ्चनपुर जिल्ला। त्यसरी यो पूर्वी बिन्दु भन्नुपर्दा पूर्वी बिन्दु पहिला यो नोट गर्नुहोस् अनि त्यसपछि म एक्सप्लेन गर्छु है। 88 डिग्री 12 मिनट, पूर्वी बिन्दु 88 डिग्री 12 मिनट। यो के हो त साथीहरू? पूर्वी बिन्दु 88 डिग्री 12 मिनट, ताप्लेजुङको लेले, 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 ताप्लेजुङ, ओलाङचुङकोला होइन है, लेले, ताप्लेजुङ। ल यति पहिला नोट गर्नुहोस् त, यति नोट गर्नुहोस् अनि त्यसपछि म यसलाई एक्सप्लेन गर्छु है। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्नु होला। ल अब चाहिँ त्यो सार्नुहोस्, यो चित्र तपाईँहरूले बनाउनु पर्दैन, मैले यो एक्सप्लेन गर्नको लागि बनाएँ, एक्सप्लेन गर्नको लागि बनाएँ साथीहरू, यो तपाईँहरूले बनाउनु पर्दैन। फेरि चुच्चे नक्सा किन बनाउनु भएन भनेर भन्नुहुन्छ होला।
ल, यो मैले बुझाउनलाई मात्रै यो धेरै ठुलो भयो, धेरै लामो भइहाल्यो है। चित्र बनाउन मलाई सबैभन्दा गाह्रो है। ल, यो मात्र बुझाउनलाई मैले नेपाल बनाएँ। ल साथीहरू नहाँस्नु होला है। ल, अब पहिले हामीलाई के थाहा हुनु पर्यो त नेपालको अक्षांश अवस्थिति 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। यो अहिले भर्खरै नायब सुब्बामा पनि सोधिसकेको क्वेसन हो। यो के हो त अब यसको बारेमा भन्नुपर्दा साथीहरू पहिले हामीलाई के थाहा हुनु पर्यो त अक्षांश यो जिरोलाई आधार मानेर 90वटा माथि कोरिएको छ, 90वटा तल, 90 90 180, बिचमा एउटा 181। अब यहाँ हामीले के बुझ्नु पर्यो त नेपालको अक्षांश अवस्थिति 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरतिर किन त? किनभने नेपाल कुन गोलार्धमा छन् त? उत्तर गोलार्धमा। नेपाल दक्षिणतिर छैन। नेपाल कतातिर छन् त? कतातिर छन् त साथीहरू? नेपाल नर्थतिर छ, नर्थतिर यो साउथ। त्यही भएर नेपालको केसमा जहिले पनि नर्थ, त्यसरी इस्ट र वेस्टको केसमा नेपाल जहिले पनि इस्टमा हो, बुझ्नुभयो नि। त्यही भएर उत्तर र पूर्व मात्रै आउँछ नेपालको केसमा, दक्षिण र पश्चिम चाहिँ आउँदैन। यो भनेको बेग्लै कुरा हो, अहिले म एकछिनमा भन्छु नै। पहिले चाहिँ अक्षांश अवस्थिति बुझ्नु पर्यो। नेपालको अक्षांश अवस्थिति कसरी 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट भयो त? अब त्यसको बारेमा भन्नुपर्दा यो जिरोलाई रेफरेन्स लिँदै लिँदै 90वटा अक्षांशहरू माथि कोरिएको छ, 90वटा तल। अब तपाईँहरू आफै विचार गर्नुहोस्, नेपाल जिरोमा परेन, धेरै माथि पनि छैन, 90तिर पनि परेन। अब जिरो पछि एक एक डिग्रीको ग्यापमा 1 2 3 4 5 6 7 8 9 10, 10सम्म पनि नेपाल परेन है, 10सम्म पनि नेपाल परेन। त्यसपछि 11 12 13 14 15 16 17 18 19 20सम्म पनि नेपाल परेन। त्यसपछि 21 22 23 24 25 26मा के भयो त? पहिलो पटक नेपाल टच भयो 26। त्यही भएर नेपालको अक्षांश अवस्थिति स्टार्टिङ कतिमा भयो त? 26मा, 26मा भयो। त्यही भएर यो 26 यो तलतिर हुम्लाको च्याङ्ला भन्ज्याङ हुन्छ कि झापाको लोदावरी? झापाको लोदावरी तलतिर। त्यही भएर झापाको लोदावरी दक्षिणी बिन्दु भयो। नेपालको केसमा यो दक्षिण भयो, यो उत्तर। तर पुरै पृथ्वीको केसमा यो पुरै के हो त? उत्तर नै हो है। त्यसपछि 26 पछि 27 नेपालभित्रै गयो, 28 पनि नेपालभित्रै, 29 पनि, 30 के भयो त? हुम्लाको च्याङ्ला भन्ज्याङ, उता 31 निस्किँदा हामीलाई मतलब भएन। नेपालको अक्षांश अवस्थिति कतिदेखि कति त? 26 देखि 30, 26 देखि 30। अब यो 22 र यो 27 जुन छ नि साथीहरू, अब एक्ज्याक्ट 26मै टच भएको भए 26 लेखिन्थ्यो। यसको तल्लो एकाइ जस्तै 1 मिनटमा 60 सेकेन्ड हुन्छ नि, हो यहाँ पनि 1 डिग्रीमा 60वटा मिनट हुन्छ। एक्ज्याक्ट 26मै टच भएको भए 26, 26 भन्दा हल्का माथि गयो, 27 पनि पुगेन। It means अब 26 भन्दा हल्का माथि 27 पनि पुगेन भने त्यसको बिचमा मिनट तल्लो एकाइ, जस्तै तपाईँहरू 5 मिनट केही सेकेन्डमा पुग्नुभयो, अब न त त्यो 5 मिनट हो न त प्रोपर 6 मिनट हो, केही सेकेन्ड भनेको त्योभन्दा तल्लो एकाइ हो। त्यही भएर नेपालको अक्षांश अवस्थिति 26 देखि 22, 30 देखि 27 सम्म फैलिएको छ। यो अक्षांश भयो नेपालको 26 देखि 22, 30 देखि 27। अब देशान्तरहरू त धेरै छ, अक्षांश पो 181 वटा छ, देशान्तर 360 वटा छन्। अब देशान्तर अवस्थितिको कुरा गर्नुपर्दा 80 देखि 88 भनिएको छ। अब देशान्तरको बारेमा भन्नुपर्दा 10 15 20 0 देखि यो 0लाई आधार मान्दै यो 1 2 3 4 5 6 7 8 9 10 20 सम्म भेटेन। त्यसपछि 40 50 सम्म पनि नेपालसँग भेट भएन, किनभने 180 वटा पूर्वमा कोरिन्छ, 180 वटा पश्चिममा देशान्तरहरू। 50 सम्म पनि भेट भएन, 60 70 सम्म पनि नेपालसँग भेट भएन। त्यसपछि नेपालसँग भेट हुँदा हुँदै कति भयो त? 80 भयो। 80 के भयो त साथीहरू? अब यतातिर पूर्व त होइन, यतातिर पश्चिम हो। त्यही पश्चिमी बिन्दु कति भयो त? 80 डिग्री 4 मिनट। यतादेखि पहिले आइरहेछ भने 80 आउँछ कि 88? 80 आउँछ। यताबाट आइरहेछ भने यताबाट आएको भए यो पहिले छुइन्थ्यो, यताबाट गएको छ भने यो पहिले छोइयो, त्यही भएर यो 80 भयो। त्यसपछि 81 भित्रैदेखि 82, 83 84 85 86 87 88 के भयो त साथीहरू? ताप्लेजुङको लेले। यसलाई अझै गुगल अर्थमा पनि मैले देखाएँ तपाईहरुलाई। गुगल अर्थमा, गुगल अर्थ यहाँ छ कि छैन म एकचोटि हेर्छु है। ल यहाँ गुगल अर्थमा पनि हेर्न सक्नुहुन्छ तपाईहरु के हो यो अक्षांश अवस्थिति र यो देशान्तर अवस्थिति। ल यो यहाँ हेर्नुहोस् है, यो गुगल अर्थ छ नि साथीहरू हो। अब यो गुगल अर्थमा यहाँ हामीले यसरी पनि बुझ्न सक्छौँ। यहाँ हेर्नुहोस्, यो जति पनि यो लाइनहरू छ नि, यो डिग्रीहरू जति पनि यहाँ देख्नु भएको छ नि, जस्तै पहिले अक्षांशको कुरा गरौँ है। अक्षांशको कुरा गर्नु पर्दा अक्षांश भनेको पहिले चाहिँ यसरी मैले यो पृथ्वीलाई स्थिर गरेँ। अब यो अक्षांशको कुरा गर्नु पर्दा यहाँ चाहिँ हामीलाई के थाहा हुनु पर्यो त, यो जिरो हो, जिरो। अब नेपाल यतातिर छ हो कि होइन? यो भनेको इक्वेटर भनेको यो 0 डिग्री हो, यो 0 डिग्री, यो 0 डिग्री। अब यो 0 10 भयो, 20 भयो, नेपालसँग पुग्दा पुग्दै 26, त्यसपछि यता माथि चाहिँ कति भयो त 30 भयो। It means नेपालको एक्ज्याक्ट यसरी चित्र भन्नुपर्दा, जस्तै यसलाई अझै मैले जुम आउट गरेँ, जस्तै यहाँ हेर्नुहोस् है, नेपालसम्म पुग्दा पुग्दै कति डिग्रीमा छन् त, कति डिग्री अक्षांशको कुरा गर्नुपर्दा कति डिग्री छन् त, यहाँ हेर्नुहोस् है, यो 30 डिग्री नर्थ छ नि, यो 30 डिग्री भनेको यतातिर हुम्लाको च्याङ्ला भन्ज्याङ, यो हेर्नु नेपालको हुम्लाको च्याङ्ला भन्ज्याङ 30। अब यो 27 जुन छ नि, यो 27 भन्दा नि तल, 27 भन्दा नि यहाँ 27 तपाईँ लेखेको हेर्न पाउनुहुन्छ। यो अक्षांश अवस्थितिहरू यो 27, 28, 29, 30। अब नेपालको अक्षांश अवस्थिति यसरी भन्नुपर्दा यतातिर टच हुँदा 26 हुन्छ क्या, 26, त्यसपछि 27, 28, 29, 30। अक्षांशमा 26 देखि 30 सम्म फैलिएको छ, जसमध्ये यतातिर तपाईहरुको के छन् त झापाको लोदावरी, यतातिर 30 भनेको हुम्लाको च्याङ्ला। अब देशान्तरको कुरा गर्नुपर्दा देशान्तर जुन यहाँ तपाईहरु देख्नु भएको छ नि, यो 74 भयो, 75 भयो, 76 भयो, 77, 78, 79, 80। अब यो 80 मा नेपाल तपाई भेट्न पाउनुहुन्छ है। 80 मा के छन् त नेपाल, यी हेर्नुहोस् 80 मा के छन् त नेपाल। त्यसपछि 81, 82, 83, 85 भयो, 86, 87, 88 यहाँ हुन्छ क्या, 88 ताप्लेजुङको लेले। यो नै अक्षांश र देशान्तर अवस्थिति हो क्या। बुझ्नुभयो? बुझ्नु भएको छैन भने यो चाहिँ हाम्रो चित्रबाट अब तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यो चित्रबाट अक्षांशमा 0 1 2 3 4 5 हुँदै 26, यता 30। अब तपाईहरुले के विचार गर्नुपर्छ त, झापाको लोदावरी 26 हो कि हुम्लाको च्याङ्ला भन्ज्याङ 1 2 3 4 5 हुँदै जाँदा लाइनहरू तलबाट गइरहेछ भने पहिले झापाको लोदावरी आउँछ, त्यसपछि हुम्लाको च्याङ्ला भन्ज्याङ आउँछ। र 26 र 30 मा पहिले 26 आउँछ, त्यही भएर 26 झापाको लोदावरी भयो, 30 हुम्लाको च्याङ्ला भन्ज्याङ। सेम त्यसरी यो देशान्तरमा 80 र 88 मा पहिले के आउँछ त साथीहरू 80। अब यताबाट लाइन गइरहेछ भने पहिले पश्चिमतिर कञ्चनपुरको दोधारा छोयो, पश्चिमी बिन्दु कञ्चनपुरको दोधारा 80 डिग्री 4 मिनट, त्यसपछि 81, 82, 83, 84, 85, 86, 87, 88 के भयो त पूर्वी बिन्दु ताप्लेजुङको लेले। त्यो नै नेपालको के हो त पृथ्वीमा लोकेसन। बुझ्नुभयो? अब हामीलाई चाहिँ याद गर्नुपर्ने कुरा के हो त? याद गर्नुपर्ने कुरा साथीहरू यहाँसम्म सारिसक्नु भएको छ, बुझिसक्नु भएको छ भने यस लेख्नुहोस्। अब यसमा हामीले याद गर्नुपर्ने कुरा के हो त? याद गर्नुपर्ने कुरा यो र यो, यो र यो, यो त बुझ्नुपर्ने कुरा हो, यो बुझ्नुपर्ने कुरा हो जुन चाहिँ मैले भनिसकेँ। दक्षिणी बिन्दु लाइन तलबाट आइरहेछ, 26 र 30 मा पहिले 26 आउँछ, तलबाट गइरहेछ भने झापाको लोदावरी, त्यसपछि हुम्लाको च्याङ्ला भन्ज्याङ, यताबाट पहिले पश्चिम त्यसपछि पूर्व हो। यो याद कसरी गर्ने त? जस्तै भोलि गएर अक्षांश अवस्थिति कति हो भनेर 6 बा 30 भनेर सम्झिँदा हुन्छ। 6 बा 30, 6 बा 30, 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट, 26 22 30 27। भोलि गएर तपाईँहरूलाई यस्तो अप्सन दियो भने दिएको पनि यही थियो, 26 27 यस्तो दियो है, 26 डिग्री 27 र 30 डिग्री 22 दियो भने यो त रङ हो, हो कि होइन? तर हेर्दा यो र त्यो त्यस्तै त्यस्तै लागिरहेछ, भोलि गएर इक्जाममा कन्फ्युजन हुन सक्छ। अनि त्यतिखेर तपाईँहरू कसरी याद गर्नु होला त? 6 बा 30, 6 बा भनेको 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट। अब यो देशान्तर अवस्थिति कसरी याद गर्नुहोस् त साथीहरू? देशान्तर अवस्थिति अचार भनेर सम्झिँदा हुन्छ। यो देशान्तर अवस्थिति कसरी याद गर्ने हो त? अचार, अचारमा 80 डिग्री 4 मिनट, अचार, अबाट 80, 4बाट 4। अब दुईटामा 8 8 जोड दिनु पर्यो, 80मा 8 जोड्दा 88, 4मा 8 जोड्दा 12। ल यति लेख्नुहोस् त, 80मा 8 जोड्ने उता आइहाल्छ 88, 4मा 8 जोड्ने 12। यो नेपालको के हो त? चारवटा बिन्दुहरू। यदि तपाईँहरू त्यो पनि केही बुझ्नु भएन भने यो रटिहाल्नुहोस्, अरू केही विकल्प छैन, घोकिहाल्नुहोस्। ल यहाँसम्म सारिसक्नु भएको छ? सारिसक्नु भएको छ भने यस लेख्नुहोस्। खोइ त हाम्रो जुमको साथीहरू, खोइ त कमेन्ट। हिजोसम्म नेपाल टेलिकमको छुट्टै भएन भनेर रुने तपाईँहरू, अनि त्यसपछि चाहिँ आज पढाउँदा छुट्टै अनि इन्ट्रेक्सन हुनु भएन। कमेन्ट गर्नु पर्यो के छ छैन। ल ठिक छ, अगाडि बढ्यो है। ल सकियो, भेरी गुड। ल तपाईँहरू रोहित कुमारजीहरूले त्यो टेन्सन नलिनुहोस्, यतिजना फर्म भरेको छ उतिजना फर्म, तपाईँलाई एउटा सिट चाहिएको छ, त्यो एउटा सिटको लागि फोकस गर्नुहोस्, मेहनत गर्नुहोस् अरूभन्दा बढी। ल अब चाहिँ अक्षांश अवस्थिति र देशान्तर अवस्थिति जानिसकेपछि नेपालको यसरी हल्का चाहिँ धरातलीय स्वरूपको कुरा गर्नुपर्दा, धरातलीय स्वरूपकै कुरामा नेपालको प्रमाणिक समयको बारेमा हल्का नोट लेख्नुहोस् त। मैले यसलाई एक्सप्लेन गरिनँ साथीहरू, मैले डाइरेक्ट नोट लेखाइदिएँ। नेपालको प्रमाणिक समय, प्रमाणिक समयको बारेमा भन्नुपर्दा, स्ट्यान्डर्ड टाइमको बारेमा भन्नुपर्दा कुनै निश्चित ठाउँलाई आधार मानेर त्यो ठाउँबाट पास भएको देशान्तर रेखाले बनाएको समय त्यो पुरै भौगोलिक क्षेत्रभरि लागू गर्नुलाई के भनिन्छ त? प्रमाणिक समय। अब प्रमाणिक समयको कुरा गर्नुपर्दा आधार केलाई मानिएको छ त? नेपालको प्रमाणिक समयको आधार गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल। आधार कुन हिमाललाई त? गौरीशङ्कर हिमाल। जिल्ला कुन जिल्लामा अवस्थित छन् त? जिल्ला दोलखा जिल्ला, दोलखा जिल्ला, दोलखा जिल्ला। नेपालको प्रमाणिक समय आधार गौरीशङ्कर हिमाल, जिल्ला दोलखा जिल्ला। हिम श्रृङ्खला भन्नुपर्दा हिम श्रृङ्खला कुन हिम श्रृङ्खलाभित्र पर्छन् त यो हिमाल? हिम श्रृङ्खला भन्नुपर्दा, हिम श्रृङ्खला भन्नुपर्दा रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ हिम श्रृङ्खलाभित्र पर्छ। हिम श्रृङ्खला रोलवालिङ। उचाइ भन्नुपर्दा यसको उचाइ कति छ त? उचाइ 7134 मिटर, 7134 मिटर। नेपालको प्रमाणिक समयको देशान्तर अवस्थिति कति छ त? देशान्तर अवस्थिति, देशान्तर अवस्थिति, देशान्तर अवस्थिति कति छ त? 86 डिग्री 15 मिनट। अब यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई मैले एउटा कुरा के बुझाउने प्रयास गरेँ त, जस्तै देशान्तरको काम के हो त? समय। जस्तै 1 डिग्री देशान्तरमा 4 मिनटको फरक हुन्छ, 4 मिनट, 8 मिनट, 12 मिनट। पहिले यो सार्नुहोस् है, 4 मिनट, 8 मिनट, 12 मिनट, एक एक डिग्रीमा 4-4 मिनटको फरक हुन्छ। हल्का चाहिँ अफलाइन र अनलाइन फी भनेको तपाईँहरू यो नम्बरमा कल गर्नु होला है, यो नम्बरमा 9811332116 यो नम्बरमा कल गर्नु होला। ल यहाँ सुन्नुहोस् है, यो जति पनि सारिसकेपछि सबैजना यहाँ ध्यान दिनुहोस्, नभए यो बुझ्न चाहिँ गाह्रो हुन्छ।
पहिले यो प्रमाणिक समय र स्थानीय समय त्यो के हो त्यसको बारेमा भन्नुपर्दा, जस्तै यो जति पनि देशान्तर रेखाहरूले समय बनाइरहेछ नि, यो देशान्तर रेखाहरूले 1 डिग्री देशान्तरमा 4 मिनट हुन्छ, 2 डिग्रीमा 8 मिनट, 3 डिग्रीमा 12 मिनट, 3 डिग्रीमा 12 मिनट, 4 डिग्रीमा 16 मिनट, यसरी 360 डिग्रीमा 24 घन्टा हुन्छ क्या। एक फन्को घुम्दा एक दिन एक रातमा कति हुन्छ? 24 घन्टा हो। त्यो एक दिन एक रात घुम्नलाई कति घन्टा लाग्छ नि त? 24 घन्टा। 24 घन्टामा 360 डिग्री घुम्छ भने एक डिग्रीमा कति मिनट हुन्छ नि त? 4 मिनट, 2, 8 मिनट, 12 मिनट। अब ल मान्नुहोस् कुनै देश यहाँदेखि यहाँसम्म फैलिएको छ, मान्नुहोस् कुनै देश यहाँदेखि यहाँसम्म फैलिएको छ। अब यति सानो एरियामै 3वटा समय राख्यो भने त्यहाँको स्थानीय मान्छेहरूलाई गाह्रो हुन्छ कि हुँदैन? अहिले नेपालमा ल मान्नुहोस् 7वटा प्रदेश छ, 7वटा समय राखिदियो भने गाह्रो हुन्छ कि हुँदैन? हुन्छ नि हामीलाई गाह्रो। भोलि गएर सुदूरपश्चिम जानुपर्दा सुदूरपश्चिम उतातिरको समय सेट गर्नुपर्छ, उतातिर इक्जाम छ भने कोशीतिरको समय सेट गर्नुपर्छ, गाह्रो हुन्छ कि हुँदैन? हो, त्यही भएर त्यस्तो गाह्रो नहोस् भनेर प्रमाणिक समयको आवश्यकता पर्छ क्या। प्रमाणिक समयलाई मान्नुहोस् यो दुइटैको बिच हो, यो 8, यसैलाई मैले आधार मानेर के गरिदिएँ त? एउटा प्रमाणिक समय लागू। It means यहाँबाट पास भएको देशान्तर रेखाले बनाएको समय यो पुरै अधिराज्यभरि लागू गर्नुलाई के भनिन्छ त? प्रमाणिक समय। अब यो 4 वालाले पनि के मान्नु पर्यो त? 8, यो 8 छँदैछ, यो 12 पनि के मान्नु पर्यो त? हुन त 12 छ तर यसैलाई आधार मान्नु पर्यो 8लाई, हुनुभयो नि। जस्तै यहाँ 4 मिनट भइरहेछ भनेर भन्न मिल्दैन, यदि यो पुरै क्षेत्रभरि यो लागू गरिदियो भने यो पनि 8, यो पनि 8 हो। नेपालको प्रमाणिक समय के गर्यो त साथीहरू? नेपालको प्रमाणिक समयको बारेमा भन्नुपर्दा नेपालको प्रमाणिक समय, अब नेपाल चाहिँ देशान्तरमा 80 देखि 88 सम्म फैलिएको छ, हो कि होइन? अब यो दुइटैको बिच त 84 हुनु पर्यो, तर 84लाई नलिएर के गरिदियो एउटा फेमस लोकेसन दोलखा जिल्लाको गौरीशङ्कर हिमाल 86 डिग्री 15 मिनटलाई आधार मान्यो। अब 1 डिग्रीमा 4 मिनट हुन्छ भने 86 डिग्रीमा कति हुन्छ? 86 इन्टु 4, 86 इन्टु 4 भनेको 344। यो भनेको कति हो त? समयको 1 मिनट प्लस 1 मिनट 345, 345 भनेको कति हो त? 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट, 5 घन्टा 300 भनेको 5 घन्टा। अब नेपाल पूर्वतिर छ, लन्डन भन्दा ग्रिनविच मिन सहर भन्दा पूर्वतिर छ, त्यही भएर GMT plus 5 घन्टा 45 मिनट नेपालको समयलाई लेखिन्छ है, 5 घन्टा 45 मिनट। It means लन्डनमा पूर्वतिर समय छिटो हुन्छ, पश्चिमतिर ढिलो, किनभने सूर्य पूर्वतिरबाट उदाउँछ, पूर्वतिर उज्यालो छिटै हुन्छ, पूर्वतिर समय छिटो। अब लन्डनमा यदि ग्रिनविच मिन सहर भनेको लन्डन, यसरी बुझ्दा हुन्छ। यदि बेलायतमा लन्डनमा 8 बजिरहेछ भने नेपालमा कति बजिरह्यो होला त? 8, 5 घन्टा जोडिदिनु, 5 घन्टा 45 मिनट, 8 5 13, 13 भनेको 1 घन्टा, सरी 1 बजेर 45 मिनट रातिको। यदि रातिको 8 बजिरहेछ भने मध्याह्नको बिहानको 8 बजिरहेछ भने त्यसमा 5 घन्टा 45 मिनट जोडिदिनु। जस्तो अहिले नेपालमा 7 बजिरहेछ नि साथीहरू, ल मान्नु 7 बजिरहेछ, बेलायतमा कति बज्दै होला त? 5 घन्टा 45 मिनट घटाइदिने, किनभने हामीभन्दा तिनीहरू पश्चिम छ। अब 5 घन्टा 45 मिनट घटाउँदा कति हुन्छ नि त? अब 5 2 7, it means 1 बजेर 15 मिनट हुँदै होला, 1 बजेर 15 मिनट हुँदै होला है। ल अहिले उतातिर दिन होला साथीहरू हो। अब नेपालको देशान्तर अवस्थिति 86 डिग्री 15 मिनटलाई आधार मानिएको छ। अब नेपालको समय GMT plus, यो GMT लाई UTC पनि लेख्दा हुन्छ है, किनभने अहिले पुरै विश्वभरि यो UTC को मान्यता मिलिसकेको छ। अहिले पनि जुन जुन ठाउँमा अङ्ग्रेजहरूको दबदबा, अङ्ग्रेजहरूको राज चलिरहेको थियो, कोलोनिज थियो, त्यहाँ अहिले पनि GMT छ। नभए 1972 देखि पुरै विश्वभरि कोअर्डिनेसन अफ युनिभर्सल टाइमको मान्यता आइसकेको छ। UTC plus यो दुइटै एउटै कुरा हो। यसले चाहिँ नेनो सेकेन्ड भन्दा पनि नेनो सेकेन्ड करेक्ट गर्छ, यसले चाहिँ सूर्यलाई आधार मान्छ, उस्तै उस्तै हो। UTC plus या GMT plus कति हो त? 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट के हो त? प्लस भनेको छिटो। अब प्रमाणिक समयको कुरा, आधार गौरीशङ्कर हिमाल, जिल्ला दोलखा, हिम श्रृङ्खला रोलवालिङ, उचाइ कति छन् त यो गौरीशङ्करको? 7134, देशान्तर अवस्थिति 86 डिग्री 15 मिनट, यो हिम श्रृङ्खलाको उपनाम भन्नुपर्दा उपनाम के के छन् त साथीहरू? उपनाम जिल्ला भन्नुपर्दा दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा छ यो हिमाल। उपनाम भन्नुपर्दा पाथिभारा हिमाल, पाथिभारा, पाथिभारा वा शिव पार्वती। शिव भनेको शङ्कर, पार्वती भनेको गौरी माता, शिव पार्वती पनि भनिन्छ, शिव पार्वती, शिव पार्वती है। पाथिभारा वा शिव पार्वती उपनामको कुरा यो, पाथिभारा वा शिव पार्वती। अब नेपालमा जीएमटी लागू चाहिँ कहिले भयो त साथीहरू? यो लागू चाहिँ कहिले भयो त? 2042 साल वैशाख भनेको 1 को महिना 1 गते, 2042 साल वैशाख 1 गते। तत्कालीन राजा को थियो त? श्री 5 वीरेन्द्र वीर विक्रम शाह, श्री 5 वीरेन्द्र। 2042 साल वैशाख 1 गते श्री 5 वीरेन्द्र। उपनाम पाथिभारा शिव पार्वती, लागू 2042 साल वैशाख 1 गते। त्यसै गरी अझै भन्नुपर्दा विश्वमा जीएमटी लागू कहिले भयो त? विश्वमा जीएमटी को अवधारणा कहिले आयो त? विश्वमा जीएमटी को अवधारणा सन् 1884 नोभेम्बर 1, नोभेम्बर 1। ल यति कुरा लेख्नुहोस् त साथीहरू, नेपालको प्रमाणिक समय हैन। यो डेमो क्लास त अहिले फेसबुक लाइभ पनि चलिरहेछ, तपाईहरुको प्रोपर यो क्लास तपाईहरुको एपमा आउँछ है। एडमिसन भएको साथीहरूले एप मार्फत हेर्न सक्नुहुनेछ, एपमा आउँछ। विद्युतको लेखा भयो आजदेखि छ त, त्यहाँ हाम्रो दुर्गा सर बाहिर हुनुहुन्थ्यो, त्यही भएर केही दिन भएन क्या। ल यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस् है, केही डाउट केही कन्फ्युजन केही क्वेसनहरू छ भने भन्नुहोस्। क्लियर छ? प्रमाणिक समयको बारेमा अझै केही जान्नुपर्ने छ भने भन्नुहोस्। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरेको छ? गौरीशङ्कर हिमाल। त्यो हिमाल कुन जिल्लामा छ? दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिका, यो पनि लेख्दा हुन्छ, गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 मा छन्। हिम श्रृङ्खला भन्नुपर्दा कुन हिम श्रृङ्खला? रोलवालिङ हिम श्रृङ्खलामा छ। उचाइ 7134 मिटर, देशान्तर अवस्थिति 86 डिग्री 15 मिनट छ। जीएमटी या युटिसी प्लस कति छन् त नेपालको समय? 5 घण्टा 45 मिनट छिटो। उपनाम भन्नुपर्दा पाथिभरा हिमाल, शिव पार्वती। लागू भन्नुपर्दा कहिले लागू भयो त? 2042 साल वैशाख 1 गते श्री 5 वीरेन्द्रको पालामा। विश्वमा जीएमटी को अवधारणा कहिले आयो त? सन् 1884 नोभेम्बर 1। ल यहाँसम्म सारिसकेपछि यस लेख्नु होला। ल यहाँसम्म सारिसक्नु भएको छ है साथीहरू, क्लियर छ यहाँसम्म केही डाउट हो? यो पछाडि चाहिँ अब चाहिँ खरिदार शिक्षक सेवाको क्लास छ साथीहरू। अब तपाईहरू फर्दर एडमिसन रिलेटेड कुराहरू यो नम्बरमा तपाईहरू सम्पर्क गर्नुहोला। भोलि चाहिँ हामी चाहिँ यही धरातलीय स्वरूपमै केन्द्रित भएर सिमानाहरूको कुरा, जिल्लाहरूको कुराहरू हामी पढ्नेछौँ। अब तपाईहरूलाई क्लास फर्स्ट पेपर र सेकेन्ड पेपर अब दुइटै रेगुलर बेसिसमा हुन्छ। तपाईहरूको मैले के भने त आजदेखि 1.1 1.1 टिक लगाइहाल्नुहोस्, पुरै सकेपछि मजाले गोलो लाउनुहोस्, अनि त्यसपछि हामी 1.2 मा जान्छौँ, सिरियली क्रमशः हामी अगाडि बढ्नेछौँ है। ल हो, प्रिभियस इयरको भिडियो नोट सबै पाउनुहुन्छ, टेन्सन नलिनुहोस् है। नि सर। ल ल आजलाई यति नै गरेँ। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। तपाईँहरू यहाँ क्लासमै बस्नु होला। अझै केही जिज्ञासा छ भने एडमिसन रिलेटेड त्यो सरसँग सोध्नु होला है। ल हस् त, धन्यवाद, शुभरात्रि।
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो नेपाल टेलिकमको क्लासहरू अब नियमित रूपमा डेडिकेटेड रूपमा तपाईँहरूलाई हुन्छ है। र पम्पाज एजुकेसनले लास्ट इयर पनि म्याक्सिमम साथीहरूलाई सहजीकरण गराएको थियो, त्यसको रिजल्ट आएको छैन, रिजल्ट आएपछि तपाईँहरूलाई थाहा हुन्छ है। र तपाईँहरूलाई नेपाल टेलिकमको आजबाट सेकेन्ड पेपरको पनि तपाईँहरूलाई हुन्छ, कहीँ पनि नजानु होला। नेपाल टेलिकमको सेकेन्ड पेपरको है, सेकेन्ड पेपरको पनि आज चाहिँ अस्ति थोरै क्लास भएको थियो, त्यसलाई फेरि कन्टिन्यू गर्दै हाम्रो महेश कोली सर जोडिनुहुन्छ, महेश कोली सर जोडिनुहुन्छ। साथीहरू केही समय वेट गर्नु होला, तपाईँहरूको फर्म भर्ने म्याद अब 2-3-4 दिन मात्र बाँकी छ, धेरै छैन है। ल तपाईँहरू स्क्रिनमा तपाईँहरूको केही जिज्ञासा छ भने भन्नु होला। म अफिसर एनटिसी अफिसर लेभलको हुँदैन भन्नुभयो, अहिले चाहिँ हामीले फोर्थ लेभलको मात्र गरेर रहेका छौँ है। महेश कोली सरको सेकेन्ड पेपरको रिटर्न हुन्छ है। र तपाईँहरूलाई न्यू सिलेबस आइसकेको छ, यो फिफ्थ लेभल फोर्थ लेभलको नयाँ सिलेबसमा फर्स्ट पेपरमा तपाईँहरूलाई जीके हुन्छ, संस्थागत ज्ञान हुन्छ, संस्थागत ज्ञानको जीके हुन्छ। त्यसपछि तपाईँहरूको म्याथमेटिक्स हुन्छ है। यसपालि चाहिँ एमसिक्यू पनि म्याथमेटिक्समा सोध्ने भनिएको छ। र सेकेन्ड पेपरमा चाहिँ तपाईँहरूलाई रिटर्न हुन्छ, रिटर्नमा कार्यालय व्यवस्थापन ऐन, त्यसै गरी संस्थागत ज्ञानको पाटोहरू हुन्छ। र खरदारको पनि लापरवाही, ल खरदारको पनि क्लास भइरहेको छ त। खरदारको यस्तो भयो, आज एनपी सरको क्लास हुने भनेको थियो, एनपी सरको विशेष काम परेको कारणले आज 6 to 7 भएन, नत्र अब अहिले 7 to 8 चाहिँ तपाईँहरूको 8 to 9 GK हुन्छ है, 8 to 9 PM GK हुन्छ साथीहरू, नआत्तिनु होला। र त्यो भयो। थर्ड पेपरको हुन्छ कि नै भन्नुभयो, तपाईँले के नासुको थर्ड पेपर सोध्नु भयो होला, नासुको थर्ड पेपर भइरहेको छ, खरदारको पनि सेकेन्ड पेपर पनि भइरहेको छ है। ल यति कुरा जानकारी गराएँ। तपाईँहरूलाई अरू केही सोध्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसनमा रेगुलर रूपमा क्लास भइरहेको छ। तपाईँहरूलाई केही सोध्न मन छ पम्पाज एजुकेसनको बारेमा, क्लासको बारेमा भने भन्नुहोला। हाम्रोमा नेपाल टेलिकमको क्लास भइरहेको छ, एनइए को एकाउन्टको छुट्टै भइरहेको छ, प्रशासनको छुट्टै भइरहेको छ, त्यसै गरी इलेक्ट्रिकल सुपरभाइजरको इलेक्ट्रिकल सुपरभाइजर फिफ्थ लेभलको क्लासहरू भइरहेको छ साथीहरू, टिएससीको क्लासहरू भइरहेको छ है, नायब सुब्बाको क्लासहरू भइरहेको छ। तपाईँहरूलाई के चाहियो ल भन्नुहोस् त, कमेन्ट गर्नु होला तपाईँहरू के के तयारी गर्दै हुनुहुन्छ। ल नेपाल टेलिकमको फी भन्नुभएको छ, नेपाल टेलिकमको फी चाहिँ हाम्रो 4500 रुपिज हो अल पेपरको। तपाईँहरूलाई त्यसमा पनि मिल्छ, त्यसमा पनि मिल्छ साथीहरू। तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्नु होला र रेगुलर क्लास लिन मन छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर हाम्रो पम्पाज एजुकेसनको एपबाट लास्ट इयरको रेकर्डेड भिडियोहरू सबै पाउनुहुन्छ, रेकर्डेड भिडियोहरू, पिडिएफ फाइलहरू पाउनुहुन्छ, नोट्सहरू, ह्यान्डआउटहरू पाउनुहुन्छ, 30+ सेटहरू पाउनुहुन्छ है। त्यो पनि जानकारी गराएँ। ल अब तपाईँहरूलाई खरदारको हो भने खरदारको हाम्रोमा जीके भइरहेको छ। अब कमिङ वेडनेसडेबाट चाहिँ आइक्यू पनि सुरु हुन्छ र सेकेन्ड पेपर पनि फेरि सुरुबाट सुरु हुन्छ है। र टेलिकमको चाहिँ अब हुन्छ, अबको 1-2 मिनटमा हुन्छ, कोही पनि लिभ नगर्नु होला। अफलाइनको फी कति हो भन्नुभयो, त्यसमा पनि तपाईँले यही नम्बरमा कन्ट्याक्ट गर्नुहोस् न। अफलाइन भनेको फिजिकल, अहिले फिजिकल चाहिँ हाम्रोमा छैन है, फिजिकल छैन। अनलाइन पढ्नुहोस्, अनलाइनमा राम्रो सुविधा दिन्छौँ, राम्ररी क्लास गराउँछौँ। अनलाइन लिनुभयो भने बेस्ट, फिजिकलभन्दा अनलाइन राम्रो। तपाईँहरूको अब यो एक्जामसम्म रेकर्डेड भिडियो हेर्दै पढ्न पाउनुहुन्छ। यो नयाँ तरिकाले हामीले गर्दैछौँ। फिजिकल गऱ्यो भने तपाईँहरू आउने जाने खर्चदेखि लिएर सबै हुन्छ। त्यही भएर घरमै बसेर राम्रोसँग स्व अध्ययन गर्ने र हामीले दिएको आइडियाहरू, टिचरहरूले दिएको आइडियाहरूलाई लिने र क्लासहरू भरपुर रूपमा लिन पनि पाइन्छ, त्यो हुन्छ। फिजिकलमा तपाईँहरूको नेपाल टेलिकमको फुल्ली रूपमा चाहिँ अहिले खासै धेरै काहीँ पनि त्यसरी फिजिकल चाहिँ डेडिकेटेड गर्दैन कि है। हामीलाई पनि अलिकति गाह्रो भयो, अनलाइन गर्दाखेरि चाहिँ राम्रो बेस्ट हुने र धेरैजनाको ऊ अनुसार चाहिँ अनलाइनमै जाउँ, अनलाइन नै गर्दा ठिक होला भन्ने सुझाव आएको कारणले हामीले फिजिकल नै अफ गरेर फिजिकल पढ्ने साथीहरूलाई पनि अनलाइन पढ्नुहोस्, तपाईँहरूलाई फी पनि कम पर्छ, र तपाईँहरू जसरी नै पढ्ने नै हो, पढ्दाखेरि माध्यम त फरक हो हैन, सोध्ने तरिका सबै हुन्छ र एक्जाम पनि मजाले दिन पाइन्छ हाम्रो एपबाट, फिडब्याक हुन्छ हैन, सबै तरिकाले हामी जान्छौँ। अनलाइन एनइए हुन्छ नि, अनलाइनको एनइए को क्लास भइरहेको छ, एनइए को चाहिँ हाम्रोमा क्लासेसहरू भइरहेको छ, अहिले प्रशासनको क्लास भइरहेको छ है, लेखाको क्लासहरू छुट्टै भइरहेको छ। तपाईँहरू कुनमा जोडिन चाहनुहुन्छ भन्नुहोस् न, त्यही अनुसार हामी तपाईँहरूलाई सहजीकरण गराउँछौँ है। ल तपाईँहरूलाई आज यति नै गऱ्यौँ। अब केही समयमा हाम्रो महेश कोली सर जोडिनुहुन्छ यो सेकेन्ड पेपरकोमा, त्यसमा जोडिनु होला। सेकेन्ड पेपर, फर्स्ट पेपर र सेकेन्ड पेपरको हुन्छ। एनइए को तपाईँहरूलाई 4500 नै हो हैन, त्यसमा पनि मिलाउन मिल्छ होला। हाम्रो खास 7000 हो फी, तपाईँहरूलाई अहिले जोइन गर्नुभयो भने 30% प्लस डिस्काउन्ट हुन्छ है, 4900 समथिङ पर्छ है। टियुको क्लास हुन्छ कि नै? हुँदैन, हुँदैन, टियुको चाहिँ हुँदैन है, टियु सेवाको चाहिँ हुँदैन। अहिले हाम्रोमा एनइए भइरहेको छ, एनटिसी भइरहेको छ, टिएससी भइरहेको छ शिक्षक सेवाको, खरदार भइरहेको छ, नासु भइरहेको छ। र तपाईँहरू सुरक्षा सेवातिर हो भने नेपाल पुलिसको भइरहेको छ, असै इन्सपेक्टरको पनि भइरहेको छ है, एपिएफको पनि भइरहेको छ, एएसआई इन्सपेक्टर। र यो हाम्रो जवान र सैन्यको चाहिँ एक लट कोर्स कम्प्लिट भइसक्यो अनलाइनमा। एनटिसीको भन्नुभयो, ल एनटिसीको क्लास मजाले भइरहेको छ साथीहरू, तपाईँहरू जोडिन चाहनुहुन्छ भने भन्नुहोला। हाम्रो नेपाल टेलिकमको पनि सेकेन्ड पेपरको क्लास अहिले केही समयमा हुँदैछ, तपाईँहरू पनि जोडेर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ल यति कुरा गर्दै अब चाहिँ हामी नेक्स्ट सेसन जान्छ। एनटिसीको फी 4500 रुपिस हो साथीहरू, मात्र 4500मा तपाईँहरूले फर्स्ट पेपर नि पाउनुहुन्छ, सेकेन्ड पेपर नि पाउनुहुन्छ। सेकेन्ड पेपर त्यसमा तपाईँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपर अप टु एक्जामसम्म तपाईँहरूले मजाले एक्जाम लिन पाउनुहुन्छ। त्यसै गरी रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, रेकर्डेड भिडियो हाम्रो आफ्नै एप्लिकेसन छ, एभ्री स्याटरडे एक्जाम हुन्छ साथीहरू, अनि त्यसको फिडब्याक पनि गराउँछौँ बिस्तारै है। हामीसँग 30+ सिट अलरेडी छ हाम्रो एपमा, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। एनटिसीको फी 4500 रुपिस है, 4500 रुपिस हो हाम्रो, अप टु एक्जाम हुन्छ है। ल र तपाईँहरूलाई पिडिएफ नोटहरू पनि दिन्छौँ, मजाले तपाईँहरूलाई गराउँछौँ। हाम्रो एपमा सबै थोक छ, हाम्रो एपमा एक्जाम सेक्सन छ छुट्टै, म्याटेरियल सेक्सन छ, लाइभ क्लास सेक्सन छ, रेकर्डेड भिडियो सेक्सन छ हैन। त्यसपछि तपाईँहरूलाई चाहिने भरपुर अब सिलेबसहरू हेर्नु मनलाई सिलेबसहरू राखिदिएका छौँ, ओल्ड क्वेसन पहिला पहिला सोधेका क्वेसनहरू त्यही अनुसारको छ है, सबै कुराहरू राखिदिएका छौँ। तपाईँहरूले एडमिसन गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अनि बुझ्न सक्नुहुन्छ है। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अनि बुझ्नु होला, 9811332116मा कन्ट्याक्ट गर्नुहोस्, हाम्रो सबै जानकारीहरू यसबाट पाउनुहुन्छ। वाट्सएप गर्दा पनि हुन्छ, 9851357120मा पनि कन्ट्याक्ट गर्दा हुन्छ है। खोइ त रेकर्डेड भिडियो भन्नुभयो। हामी हरेक दिन बेलुका 4:30 बजेदेखि 6 PM सम्म चाहिँ के भयो है, बेलुका 6देखि 4देखि 6 बजीसम्म हामी टेक्निकल सपोर्टमा बस्छौँ है, टेक्निकल सपोर्टमा बस्छौँ। टेक्निकल सपोर्टमा तपाईँहरू आएर रेकर्डेड भिडियो कसरी हेर्ने, पिडिएफ फाइल कसरी हेर्ने सबै हेर्नु होला है। तपाईँले नजानेर हो। टेक्निकल सपोर्ट जुम आइडी चाहिँ हाम्रो यही फोन नम्बर हो 9811332116 र पासवर्ड चाहिँ 2025 हो है। यो नम्बरमा, यो आइडी पासवर्डमा भोलि बेलुका तपाईँ 4:30 बजीदेखि 6 बजीसम्म आउनुभयो भने हामीले तपाईँहरूलाई रेकर्डेड भिडियो हेर्न, पिडिएफ फाइल हेर्न सिकाइदिन्छौँ। नयाँ एप चल्छ है, नयाँ एप चल्छ, तपाईँहरूलाई केही प्रब्लम भयो भने भन्नु होला। ल अब ऱ्यापिड रेस एकैछिनमा हुन्छ। तपाईँहरू चाहिँ अब अहिलेलाई चाहिँ हामी यो फेसबुक लाइभ अफ गरेर 1-2 मिनटमा फेरि फेसबुक लाइभमा जोडिन्छौँ, ऱ्यापिड रेसमा, त्यसमा जोडिनु होला है त। र नेपाल टेलिकमको एडमिसन गर्न मन छ भने यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ है, यही नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। अब धेरै उ छैन, तपाईँहरूले यो डिस्काउन्ट सहित एडमिसन गर्न मन छ भने अहिले नै सम्पर्क गर्नुहोला। हामीले तपाईँलाई 30% डिस्काउन्टमा गर्दैछौँ, त्यही अनुसार तपाईँहरू हेर्नु होला है त। ल अब हामी सेकेन्ड पेपरमा जोडिन्छौँ। सर जोडिँदै हुनुहुन्छ, त्यही भएर मैले धेरै टाइम धेरै लिइनँ, 4-5 मिनट मैले लिएँ, त्यसको लागि ऊ छ, मैले तपाईँलाई इन्फर्मेसन दिइरहेको थिएँ। अब हामी फेसबुक लाइभ अफ गर्छौँ अनि त्यसपछि नेक्स्ट सेकेन्ड पेपरको क्लासमा जान्छौँ। त्यसको लागि तपाईँहरू पनि आजको क्लास हेर्न मन छ भने चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोस्। भर्खरै मलाई आइडी पासवर्ड दिनुहोस्, म आजलाई यो क्लास जोइन गर्छु भन्नुभयो भने हामीले तपाईँलाई प्रोभाइड गर्न सक्छौँ। यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्नु होला है। अहिले चाहिँ हामी फेसबुक लाइभ अफ गर्छौँ। सेकेन्ड पेपर हुन्छ, अब लगत्तै हुन्छ। सर जोडिसक्नु भएको छ, अब हामी सरलाई जोड्छौँ।